गाइस, पहाडमा फल्ने सिमल तरुल हो यो। मैले चाहिँ मधेसमै रोपेको छु। यो यतातिर बोट भयो है, पुरा भयङ्कर भएको छ। यता घर तरुल छ, यता सजिउनु लगाएको अब जाग्दैछ। पलाउनु त पलाइरहेछ, हुन्छ कि हुँदैन, आशा छ हुन्छ भन्ने है। यता सजिनको गाछी हो यी, तलसम्म देखाउँछु हजुरहरूलाई। यहाँ भइरहेछ। त्यहाँ मस्याम पनि छन्। पहाडमा फल्ने मस्यामको छोरीले ल्याइदिएको थियो दाल खानु भनेर बनाइरहेको छु मैले भिडियो। यति उमारेर यति गरेको छु। ल उता धानको बिउ हो। उता आँप छ, त्यो चिनी आँप हो। अरू के देखाउनु छ र, किसानको त हो नि अब, खेती किसानको फलफुलहरूको। यता सजिनको गाछी, यता केरा रोपेको भरे त्यत्रो भइरहेछ। यता न्याउरी मुसा पनि छ, त्यहाँ हिँड्दैछ। उता ठाडो खुट्टा लगाएर हिँड्नु खोज्दैछ। के मारेको थियो कुनि, झिँगा उडिरहेछ ऊ। ल हेर, राम्रो पख्नु है, म गएर म हेर्छु के हो। झिँगा त पुरै छ, के मारेर ल्याएको हो साला न्याउरीले। यता दोभान भइसक्यो, सागसब्जीहरू केही भएन अब, सबै अब जानु पर्यो पर्सि पनि। यता छ अकबरे खुर्सानी है, यहाँ चाहिँ अकबरे खुर्सानीको बोट हो। हेर्नुहोस् गाइस, यहाँ गोदावरी फुलको बोट यहाँ त्यही हो। यता चाहिँ टिउरे फुल हो। यहाँ हो पत्थर चट्टाको गाछी मारिदिएछ। यहाँ अकबरे खुर्सानी हो। यता भिन्डी एकदम मजाले फलिरहेछन्। गाजर, धानको बिउ अघि मैले देखाएको उता पल्लोपट्टिबाट यहाँ हो यत्रो छ। यो असारमा अब रोप्नु पर्ने भनेर भनेको, के हुन्छ, पानीले हुन दिने हो कि नदिने हो। एउटा सजुनको गाछ हो पर लगाइरहेको छु, खम्बा जस्तो छ देखिन्छ। अस्ति रोपेको हुन्छ कि हुँदैन थाहा छैन। अब यहाँबाट चाहिँ यतिकै टुङ्ग्याउँछु। यहाँ त अब अरू यही हो, सिमी छ, सिमी इस्कुसको बोट छ, अरू केही छैन। अब यतिकै हो, टुङ्ग्याउँछु। हवस् त, सबैलाई बाई बाई भन्न छु।